आजको मुभी सुरु भएपछि हामीलाई भनिन्छ 2008मा भएको फाइनेन्सियल घाटाको कारण जेफ्री नामको स्टक ब्रोकर आफ्नो पार्टनरलाई मारेर घर आउँछ अनि आफ्नो दुईटा डटर भिक्टोरिया अनि लिलीलाई घरदेखि कतै लान्छ। ऊ एकदमै स्पिडले गाडी कुदाउँदै थियो। उसको ठुली छोरी भिक्टोरिया, जो चाहिँ 4 वर्षकी हुन्छन्, उसलाई गाडी बिस्तारै चलाउनुको लागि भन्दै हुन्छन्, तर उसको कुरा इग्नोर गरेर स्पिडमा गाडी कुदाउँदै थियो। त्यही बिच गाडीको एक्सिडेन्ट हुन्छ। त्यसपछि हामीलाई जेफ्रीको भाइ लुकसलाई देखाइन्छ, जो पुलिस अफिसरलाई आफ्नो भाइको बारेमा सोध्दै हुन्छ। खासमा जेफ्रीलाई पुलिसहरू पक्रिनुको लागि आएका हुन्छन्, किनकि पुलिसहरूले जेफ्रीलाई सस्पेक्ट मानेका हुन्छन् उसको श्रीमतीको हत्या गरेर उसको दुईटा छोरी भिक्टोरिया अनि लिलीलाई किडन्याप गरेको छ भनेर। मतलब जेफ्रीले आफ्नो श्रीमतीलाई पनि मारिदिइसकेको हुन्छ। अब हामीलाई जेफ्रीलाई देखाइन्छ, जो आफ्नो दुईटा छोरीहरूसँग बाँचेको हुन्छ एक्सिडेन्टदेखि र उसको छोरीहरूलाई लिएर एउटा क्याबिनमा जान्छ। क्याबिन चाहिँ जङ्गलको बिचमा हुन्छ। उसको ठुली छोरी भिक्टोरियालाई भने क्याबिनमा कोही छ जस्तो लाग्छ, त्यसैले उसको फादरलाई भन्छन् पनि कोही क्याबिनभित्र छ। तर उसको फादर भिक्टोरियाको कुरामा बिलिभ नगरी सबैलाई क्याबिनभित्र नै लान्छ। त्यसपछि ऊ आगो पनि बाल्छ ताकि उसको डटरहरूलाई तातो होस्। खासमा जेफ्री कुनै विषयले गर्दा एकदमै चिन्तित हुँदै थियो। त्यति बेला नै भिक्टोरिया उसको फादरलाई फेरि भन्छन् बाहिर कोही छ। उसको फादर पनि भिक्टोरियालाई को छ हेर त मजाले भनेर उसको ध्यान त्यतै केन्द्रित गराउँछ अनि मन नभइकन पनि गन सुट गरेर उसलाई मार्न खोज्दै हुन्छ। त्यति बेला नै कसैले उसलाई एट्याक गर्छ, त्यसैले भिक्टोरिया पछाडि फर्केर उसको फादरतर्फ हेर्न खोज्छिन्, तर ऊ केही मजाले देख्दिनन् किनकि उसको चस्मा उसको फादरले पहिला नै निकालिदिइसकेको हुन्छ। त्यही भएर भिक्टोरिया उसको बहिनीलाई पक्रेर बस्छिन् एक ठाउँमा। त्यही ऊ एउटा चेरी भेट्छिन् र खान थाल्छन् दुवै, किनकि दुवैलाई एकदमै भोक लागेको हुन्छ। त्यसपछि 5 वर्षपछि देखाइन्छ, जहाँ हामीलाई लुकस देखाइन्छ, जो अहिले पनि आफ्नो दाइ जेफलाई खोजिरहेको नै हुन्छ। त्यहाँ उसलाई ब्रोनोसी नाम गरेको व्यक्तिले फोन गर्छ। ब्रोनोसी खासमा उसको दाइ जेफलाई खोज्ने काम गर्छ। ब्रोनोसी उसलाई भन्छ, मलाई तिमीले पहिलाको पैसा पनि दिएको छैनौ। लुकस ब्रोनोसीलाई भन्छ, तपाईँ चिन्ता नगर्नु, काम भएपछि एकैचोटि सबै पैसा म दिनेछु। लुकस भने उसको दाइ जेफको घरमा उसको जिएफ एनाबेलसँग बस्ने गर्छ अनि आफ्नो दाइलाई खोज्नुको लागि सबै पैसा पनि खर्च गर्नुको लागि तयार छ। उसको जिएफलाई पनि लुकसको निर्णयदेखि केही फरक पर्दैन थियो उसको दाइ जेफलाई खोज्ने बारे, किनकि ऊ जुनै पनि स्थितिमा लुकसको साथ दिन चाहन्थिन्। त्यसपछि फाइनली अब ब्रोनोसी र उसको साथीले जेफ्रीको गाडी भेटाउँछन् अनि उसको कुकुरलाई जेफ्रीको छोरीहरूको खेलाउना स्मेल गर्नु लाउँछन्। कुकुरको सहायताले उनीहरू त्यही क्याबिनमा पुग्छन् जुन जङ्गलको बिचमा थियो। त्यहाँ उनीहरूले दुईजना बच्चालाई देख्छन्, मतलब भिक्टोरिया लिली, जो चाहिँ पुरै तरिकाले जङ्गली देख्दै हुन्छन्। यो सिन यहीँ कट हुन्छ अनि हामीलाई डाक्टर ग्यारेलसँग लुकस र एनाबेललाई देखाइन्छ। ग्यारेल दुवैलाई भिक्टोरिया लिलीलाई देखाउँदै भन्छ, दुवैजनाको स्थिति एकदमै नराम्रो छ। भिक्टोरिया खासमा अहिले पनि बोल्न सक्थिन्, तर लिली भने पुरै तरिकाले जङ्गली भइसकेकी हुन्छन्। त्यसपछि लुकस भिक्टोरिया भएको ठाउँमा गएर भिक्टोरियासँग कुरा गर्नु कोसिस गर्छ, तर भिक्टोरिया डराउँदै हुन्छन् पहिला त। तर जब लुकस उसलाई चस्मा दिन्छ तब भिक्टोरिया लुकसको अनुहार देख्छिन् र आफ्नो फादर सम्झिन्छन् लुकसलाई, किनकि लुकस जेफ्रीको ट्विन्स हुन्छ। दुवैलाई केही दिनसम्म त डाक्टर ग्यारेलसँग नै राखिन्छ। त्यसपछि हामीलाई देखाइन्छ डाक्टर ग्यारेल कोर्टमा दुवै बच्चाको स्थितिको बारेमा भन्दै हुन्छ। दुवैजना पहिला हेरी त अहिले राम्रो भएका छन्। सँगै यो पनि भन्छ, दुवै बच्चाहरूले आफूलाई रक्षा गर्नुको लागि एउटा काल्पनिक गार्डनको रूप बनाएको छन्, जसलाई उनीहरू मम्मा भनेर बोलाउने गर्छन्। त्यसैले उनीहरूलाई धेरै माया र हेरचाह मिल्यो भने उनीहरू आफ्नो लाइफ राम्ररी बिताउन सक्छन् नर्मल भएर। कोर्टमा भने दुवै बच्चाको कस्टडी पाउनको लागि भिक्टोरिया लिलीको आन्टी जिन पनि लड्दै हुन्छन् लुकससँग, किनकि लुकस दुवै बच्चालाई आफूसँग राख्न चाहन्थ्यो। अर्को सिनमा हामीलाई देखाइन्छ भिक्टोरिया लिली लुकससँग बस्नका लागि आएको, किनकि लुकसले कस्टडी जितिसकेको हुन्छ दुवैको। त्यसैले लुकस एकदमै खुसी हुन्छ। भिक्टोरिया लिली दुवै अब लुकससँग बस्न थाल्छन्। त्यसपछि लुकस र एनाबेल जब एकसाथ हुन्छन् तब एनाबेललाई बाहिर कोही भएको फिल हुन्छ, त्यसैले ऊ एकदमै डराउन थाल्छिन्। त्यही भएर लुकस हेर्न जान्छ। उसले केही देख्दैन, त्यही पनि लुकस र एनाबेल मिलेर पुरै घर चेक गर्न थाल्छन्। एनाबेल दुवै बच्चालाई सुतिरहेको देख्छिन् रुममा, तर लुकसले वालमा कालो दाग देख्छ जहाँबाट किराहरू निक्लिँदै हुन्छन् बाहिर। त्यही भएर लुकस मजाले हेर्दै गर्दा त्यति बेला नै त्यो ठाउँबाट एउटा भूत मतलब गोस्ट निक्लेर लुकसलाई ठेलिदिन्छ, जसको कारण लुकसलाई एकदमै चोट लाग्छ।
यो सिनपछि लुकसलाई हस्पिटलमा देखाइन्छ एनाबेलसँग। एनाबेल भने लुकसको कारण र दुवै बच्चाको कारण एकदमै चिन्तामा हुन्छन्। त्यहीँ डाक्टर ग्यारेल पनि आएको हुन्छ। त्यसैले डाक्टर ग्यारेललाई दुवै बच्चाको बारेमा सोध्न थाल्छिन् एनाबेल। डाक्टर ग्यारेल उसलाई भन्छ, तिमी चिन्ता नल्याऊ, यदि तिमीले दुवै बच्चासँग राम्रो बोन्ड बनाउनु खोज्यौ भने उनीहरू चाँडै रिकभर हुनेछन्। उनीहरू दुवैलाई तिम्रो आवश्यकता छ, तिम्रो मायाको। एनाबेल जब घरमा आएर वालमा ड्र गरेको पेन्टिङहरूलाई देख्छिन्, उसलाई एकदमै अचम्म लागेर आउँछ। त्यहीँ अब डाक्टर ग्यारेल पनि आएको हुन्छ। डाक्टर ग्यारेल वालमा ड्र गरेको पेन्टिङहरूलाई मजाले हेर्न थाल्छ। त्यसपछि डाक्टर ग्यारेल भिक्टोरियालाई हिप्नोटाइज गरेर मम्माको बारेमा सोध्न थाल्छ। त्यही बीच एउटा डलको बारेमा पनि सोध्छ, जसलाई भिक्टोरिया जहिले पनि आफूसँग राख्ने गर्थिन्। भिक्टोरिया अरू कुराको जवाब नदिई गुडियालाई मम्माले बनाएर दिनुभएको हो मात्र भन्छन्। तर ग्यारेललाई भने लाग्छ भिक्टोरिया आफूलाई नै मम्मा सम्झिन्छन्, मतलब दुईटा क्यारेक्टर भूमिका निर्वाह गर्दैछिन्। त्यसैले ऊ उसलाई सोध्छ कि तिमी नै मम्मा हो? भिक्टोरिया केही नबोली चुपो लागेर बस्छिन्। यो सिनपछि हामीलाई देखाइन्छ जब एनाबेल दुवैलाई छुट्याएर जान्छन् तब लिली भन्छन्, मम्मा आउनुभयो, खेलौँ अब। त्यही अब अर्को रुममा एनाबेल हल्ला गरिरहेको सुन्छन् र बिस्तारै चुपो लागेर रुममा जान्छन्। त्यहाँ उसले भिक्टोरिया अनि लिलीलाई मात्र देख्छिन्। त्यही भएर उनीहरूलाई भन्छन्, धेरै रात परिसक्यो, सुत अब। अर्को दिन जब एनाबेल डाक्टर ग्यारेलसँग भेट्छिन् तब उसलाई भन्छन्, राति उनीहरूको रुमबाट कसैले लोरी गाइरहेको आवाज आइरहेको हुन्छ। डाक्टर ग्यारेल उसलाई भन्छ, मलाई लाग्छ भिक्टोरियाले त्यसो गर्दैछिन्, उसलाई दुईजना मान्छेको रोल भूमिका निर्वाह गर्ने डिसअर्डर भएको छ। यो सिन पनि यहीँ कट हुन्छ अनि ग्यारेलले चाल पाउँछ 21 साल पहिला भिक्टोरिया जुन महिलाको कुरा गर्दै हुन्छन् त्यो महिला साँच्चीको नै थिइन्। खासमा भिक्टोरियाले डाक्टरलाई ममाको स्टोरी जुन भनेकी हुन्छन्, ममाको लाइफको बारेमा त्यो साँच्चीको नै सत्य थियो। डाक्टर ग्यारेलले त्यो महिलाको सामान नै भेटाउँछ। सँगै उसले यो नि चाल पाउँछ त्यो महिला खासमा पागल थिइन्। त्यसपछि एनाबेलतर्फ देखाइन्छ जहाँ एनाबेलले रुमको बाहिर कसैको प्रेजेन्स फिल गर्छिन्। त्यसैले जब ऊ बाहिर आउँछिन् उसको पछाडि एकदमै डरलाग्दो भूत मतलब मम्माको गोस हुन्छन्। तर जब ऊ पछाडि फर्किन्छन् कोही छ भनेर, तब त्यहाँ कोही हुँदैन। अब हामीलाई लुकसतर्फ देखाइन्छ जो चाहिँ हस्पिटलमा हुन्छ। जेफले उसलाई इसारा गर्दै भन्दै हुन्छ, तिमी क्याबिनमा गएर मेरो छोरीहरूलाई बचाऊ। लुकसको स्थिति एकदमै नराम्रो हुन थाल्छ। खासमा लुकसले सपना देखिरहेको हुन्छ। त्यतिखेर नै डाक्टर लुकस भएको ठाउँमा आउँछन् र उसलाई नर्मल पार्छन्। अब फेरि अर्को दिन एनाबेलसँग दुवै बच्चाहरू लुकसलाई हेर्नको लागि हस्पिटलमा आउँछन्। त्यहाँ पनि हामीलाई त्यही किरा देखाइन्छ जुन घरको भित्तामा हुन्छ। त्यही बिच लिली भने त्यो किरालाई मजाले खान थाल्छिन्। अब त्यो सिनपछि हामीलाई मुभीमा देखाइन्छ उनीहरू घरमा हुन्छन् जहाँ भिक्टोरिया एनाबेललाई भन्छन्, तपाईँ हामीलाई केयर धेरै नगर्नु, ममालाई जेलेस फिल हुनेछ, म चाहदिनँ तपाईँलाई केही हानि होस्। त्यही अब दुवैलाई भेट्न उनीहरूको आन्टी जिना आएकी हुन्छन्। एनाबेललाई कन्भिन्स गराउनु खोज्दै हुन्छन् केही दिनको लागि मसँग बस्न देऊ दुवैलाई। तर एनाबेल रिसाउँदै उसलाई जानुको लागि भन्छन्। यो सिनपछि हामीलाई डाक्टर ग्यारेल भिक्टोरियालाई हिप्नोटाइज गरेर एउटा फोटो देखाउँदै गरेको देखाइन्छ। यो चाहिँ त्यही फोटो हुन्छ जुन यसले भेटेको थियो पागल महिलाको सामानहरूबाट। तर भिक्टोरिया उसलाई केही पनि भन्दिनन्, मात्र उसलाई भन्छन् यहाँबाट जानु। त्यतिखेर नै ग्यारेलले भने भित्तामा कसैको कालो पर्चाइ देख्छ। उसले चाल पाउँछ उनीहरूको घरमा त्यही लेडीको गोस छ, मतलब भिक्टोरिया जसलाई मम्मा भन्छन्। त्यही भएर त्यहाँबाट जान्छ ऊ। अनि त्यो कुरालाई प्रुभ गर्नलाई क्याबिनमा जान्छ जहाँ बच्चाहरू 5 वर्ष बसेका हुन्छन्। अर्कोतर्फ एनाबेलले एउटा सपना देख्छिन् चर्चको, जहाँ एकजना महिला ननलाई मारिदिन्छन् अनि बच्चालाई लिएर जङ्गलतर्फ भाग्दै हुन्छन्। तर उसलाई वरिपरिदेखि घेर्छन् सबैले। त्यसैले उसको सामु केही उपाय नभएर मुनि हम्फाल्छिन् पानीमा, जसको कारण उसको मृत्यु हुन्छ। एनाबेल अब बिउजिन्छन् अनि केही समय बितेपछि फेरि ढल्किन्छन्, तर बेडमुनि कसै भएको अनुभव गर्छिन्। त्यतिखेर नै अचानक मम्मालाई देख्छिन्। मम्मालाई देखेर ऊ चिच्याउन थाल्छिन्। मम्मा त्यहाँबाट डिसएपियर हुन्छन्। त्यहीँ अब लिलीतर्फ देखाइन्छ जहाँ लिलीलाई मम्मा भएको प्रेजेन्स फिल गर्छिन्। भिक्टोरियालाई उठाउँछिन् पनि मम्मासँग जानुको लागि, तर भिक्टोरिया जानु मान्दिनन्। त्यही भएर लिली एक्लै जान्छिन्। त्यसपछि डाक्टर ग्यारेलतर्फ देखाइन्छ जहाँ डाक्टर ग्यारेलले क्याबिनमा फेरि त्यस्तै भित्ता देख्छ र छुन खोज्छ भित्तालाई। तर त्यति बेला नि उसले आवाज सुन्छ कसैको डरलाग्दो। खासमा त्यो आवाज मम्माको हुन्छ। टर्च पनि उसको काम गर्नु छोड्छ र ऊ फोटो खिच्न थाल्छ जताततै। त्यति बेला नै मम्मा डाक्टर ग्यारेललाई हमला गर्छिन्। त्यही भएर डाक्टर ग्यारेलको त्यहीँ मृत्यु हुन्छ।
अर्कोतर्फ जब एनाबेल बाहिर आउँछिन्, त्यहाँ उसले लिलीलाई देख्छिन् भुइँमा। त्यही भएर कुदेर लिलीलाई बोकेर भित्र ल्याउँछिन्, तर लिली उसलाई कुद्दै चिच्याउन थाल्छिन्। एनाबेल उसलाई जसोतसो गरेर नर्मल पार्छिन्। जब एनाबेल भिक्टोरिया लिलीको कोठामा हुन्छिन्, त्यहाँ उसले पर्चाइ देख्छिन् कालो। उसलाई लाग्छ लिली हो, तर भिक्टोरिया भन्छिन् लिली बाहिर छिन्। तब एनाबेल एकदमै डराउँछिन्। त्यतिखेरसम्म त्यो पर्चाइ दराजभित्र पसिसकेको हुन्छ। एनाबेललाई दराजमा कोही छिरेको जस्तो हुन्छ, त्यही भएर दराज चेक गर्न थाल्छिन्। त्यहाँ उसले कालो दाग देख्छिन्, सेम जुन चाहिँ भित्तामा थियो। खासमा त्यो दाग नभएर मम्मा हुन्छिन्। एनाबेल त्यसैले डक्टर ग्यारेललाई फोन गर्न थाल्छिन्, तर उसको फोन कसैले पनि रिसिभ नगरेकोले ऊ डक्टर ग्यारेललाई भेट्न जान्छिन्। ऊ डक्टर ग्यारेललाई त भेट्दिनन्, किनकि डक्टर ग्यारेललाई त पहिला नै मम्माले मारिदिइसकेको हुन्छिन्। तर ऊ लुकेर डक्टर ग्यारेलको क्याबिनमा जान्छिन् र भिक्टोरियासँग रिलेटेड सबै टेपहरूलाई लिएर आउँछिन् त्यहाँबाट। अर्कोतर्फ लुकसलाई देखाइन्छ, जो हस्पिटलबाट डिस्चार्ज नभई कतै जाँदै हुन्छ। एनाबेल भने जब घर गएर सबै टेपहरूलाई हेर्न थाल्छिन्, उसले चाल पाउँछिन् मम्मा साँच्चीकोमा नै छिन्। त्यस विषयले उसलाई एकदमै चिन्ता लागेर आउँछ भिक्टोरिया लिलीको। उता भने लुकस खासमा कहीँ नगएर त्यही क्याबिनतर्फ गएको हुन्छ। जङ्गलबाट कल गर्दै हुन्छ एनाबेललाई, तर ऊ उसको कल रिसिभ नै गर्दिनन्। राति भिक्टोरिया लिलीलाई आफूसँग लिएर एनाबेल भएकोतर्फ जाँदै हुन्छिन्। तब त्यति बेला नै लिलीले मम्मालाई देख्छिन् र एकदमै खुसी हुन्छिन्। मम्मा उनीहरूको तर्फ नै आउन थाल्छिन्, दुवै भाग्न थाल्छन्। तर लिलीलाई भने खेल जस्तो लागेर भिक्टोरियालाई एक्लै छोडेर आफूलाई कोठामा लक गर्छिन्। तब त्यहाँ नै एनाबेल पनि आइपुग्छिन्। त्यसैले दुवैजना मिलेर रुमको ढोका खोल्छन्, लिली भएको ठाउँमा जान्छन्। तब त्यहाँ उनीहरूले मम्मालाई देख्छन्, जो चाहिँ एकदमै डरलाग्दो देखिँदै हुन्छन्। एट्याक गर्न खोज्छिन् एनाबेललाई। एनाबेल भाग्छिन्, तर मम्मा एनाबेललाई पक्रिन्छिन् अनि उसलाई मार्न खोज्छिन्। एनाबेल अनकन्सियस हुन्छिन्। भिक्टोरिया मम्मालाई केही नगर्नु भन्छिन्, छोडिदिनु, तपाईँले मलाई प्रमिस गर्नुभएको थियो तपाईँ केही गर्नु हुँदैन भनेर। मम्मा अब भिक्टोरियातर्फ आउँछिन् र भिक्टोरियाको चस्मा फुकालिदिन्छिन्। त्यति बेला नै त्यहाँ भिक्टोरिया लिलीका आन्टी जिन पनि आइपुग्छिन् र बोलाउन थाल्छिन्। त्यसैले अब मम्मा जिनतर्फ आउन थाल्छिन्। जिन मम्मालाई देखेर एकदमै डराउँछिन्। त्यति बेला नै मम्मा जिनलाई एट्याक गर्छिन्। जब भिक्टोरिया मुनि आइपुग्छिन्, जिन भने पुरै तरिकाले मम्मामा परिवर्तन भइसकेकी हुन्छिन्। त्यो सिनपछि हामीलाई पास्ट सिनमा देखाइन्छ। मम्मा मरेपछि उसको शरीरदेखि त्यस्तै किराहरू निक्लिँदै हुन्छ जस्तो भित्तादेखि निस्किँदै थियो। प्रेजेन्ट टाइममा एनाबेल जब होसमा आउँछिन्, वरिपरि भिक्टोरिया लिलीलाई खोज्न थाल्छिन्। उनीहरूलाई कहीँ पनि भेट्दिनन्। त्यसैले म्यापको नक्सा हेर्दै क्याबिनतर्फ जान थाल्छिन्, जङ्गलतर्फ। त्यतै जाँदै गर्दाखेरि अचानक लुकस उसको गाडीको अगाडि आउँछ। उसलाई भिक्टोरिया लिलीको बारेमा सोध्न थाल्छ। उसलाई भन्छिन् मम्माले दुवैलाई लगिसकिन्। त्यसपछि उनीहरू क्याबिनमा पुग्छन्। त्यहाँ उनीहरू जिनलाई देख्छन्, जो चाहिँ मरिसकेको हुन्छन्। जब उनीहरू बाहिर आउँछन्, उनीहरू एउटा उचाइ ठाउँमा मम्मासँग भिक्टोरिया लिलीलाई देख्छन्। त्यसैले उनीहरू त्यतै जान्छन्, हतार त्यहाँ पुग्छन् पनि। उनीहरू आउँदै गरेको देखेर दुवैलाई बोलाउन थाल्छिन् मम्मा, तर लुकस लिलीलाई पक्रिन्छ। मम्मा उसलाई एट्याक गर्न थाल्छिन् त्यसैले, तर मम्मा एनाबेलको हातमा सानो बेबीलाई देख्छिन्। सानो बेबीलाई देखेर एकदमै भावुक भएर लिन्छिन् र बच्चालाई हेर्छिन् कपडा हटाएर। खासमा त्यहाँ बच्चा नभएर बच्चाको कङ्काल हुन्छ। त्यसैले मम्मा रुन थाल्छिन्, तर लिली मम्मालाई बोलाउन थाल्छिन् मम्मा भन्दै। मम्माले देख्छिन् लुकस र एनाबेल जबरजस्ती लान खोज्दैछन् उनीहरूलाई। त्यही भएर मम्मा लुकसलाई एट्याक गर्छिन् फेरि, अनि एनाबेललाई पनि, दुवैलाई एट्याक गरेर चोट पुऱ्याउँछिन्। त्यसपछि लिली र भिक्टोरियालाई आफूसँग जानुको लागि भन्छिन्। भिक्टोरिया एनाबेललाई गुड बाई भन्छिन् जानुभन्दा अगाडि, तर एनाबेल भिक्टोरियालाई जानुको लागि दिन्नन् मम्मासँग, उसको हात पक्रिन्छिन्। त्यसैले भिक्टोरिया मम्मालाई छोडिदिन्छिन्। लिली भने भिक्टोरियालाई बोलाउँछिन् जाउँ भन्दै, तर भिक्टोरिया जानुको लागि मान्दिनन् मम्मासँग। अन्त्यमा लिली र मम्मा दुवै मुनि झर्छन् अनि पुतलीमा परिवर्तन हुन्छन्। मतलब मम्मासँग लिली पनि सधैँको लागि गइसकिन्।